Good morning everyone. आज आइतबार 21st of December. आज चाहिँ ममता, म, राजमन दाई तिनजना चितवनतिर घुमेर आउने प्लानिङ छ गाडीमा, त्यही भएर अब जाँदैछु। Okay, see you there. Okay, ठाउँ हेऱ्यो, अब चाहिँ तिर जाने हो। यो देब्रेतिर गयो भने चाहिँ अब सिधै हाइवे पुग्ने भयो कि अरे होइन। हामी चाहिँ अब यताबाट
अघि आएको बाटो त्यो होइन, त्यो है अघि आएको बाटो थियो। अब यो अघि यो चाहिँ अर्को बाटो।
अघि आएको बाटो। अब यताबाट चाहिँ मेन बाटोमा निस्किन्छ। अनि अर्को
तोडिदिनु तोडिदिनु।
आरामसँग फर्किए नि हुन्छ।
हजुर, मान्छे नरहेछ, आउने बित्तिकै पालो पाइहाल्यो। मिनटमा काम गर्थ्यो। Yes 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 yes. अब फ्री भयो। अब जता उडे नि हुन्छ। वडा कार्यालय आउने बाटो। अब खाना खान जाने, खाना खाएर घुमघाम। त्यताबाट पनि बाटो छ, त्यहाँबाट हाइवे नजिक हुँदो रहेछ, तर हामीले गाडी यता राखेको भएर अब हामी गाडी पार्क गरेको ठाउँमै जानु पर्यो। गोदावरी कस्तो राम्रो। मसँग पनि छ यहाँ एउटा, यहीँबाट लिएको मैले।
Look at the crocodile here. मजाले घाम तापेर बसेछ है।
त्यो छेउको अनि यो दुइटा त हो नि।
यो दुइटा
उहाँ ए यहाँ यहाँ पनि छ नि दुइटा।
यहाँ छ नि त। उहाँ पनि छ दुइटा है, यता दुइटा यता दुइटा रहेछ।
थुप्रैहरू त कस्तो बाहिर पाखामा बस्दो रहेछ है।
ठुलो हो। घाम ताप्यो होला।
थुप्रै छ त कोही त अहिले त।
त्यही त,
एउटा दुईवटा तिनवटा चारवटा।
आम्माम कति ठुलो हो।
त्यही त नि मात्र छ नि, अघि ठुलो देखाएको त्यो पनि यतै आयो।
मुख मात्रै दियो त्यो।
Nice one.
यतै आयो।
आज सौरामा।
राम्रो छ,
है अर्को।
उतै ठाउँ छ त्यतिर।
ए उतातिर रहेछ नि त बाटो।
यसो डिङ्गो चरा जस्तो गर्नु मात्रै हो।
सारा भयो है।
यो चाहिँ नेपालको उल्टो बगेको खोला भन्छ नि, यही खोला हो।
ए हजुर, ए
कहाँ उल्टो बगेको छ, तलै बगेको छ त।
हजुर, खोला भनेको सधैँ पूर्व बग्ने हो, यो त पुरै तल बगेछ नि।
यो उता बगेछ है?
हजुर।
तल। ए, यो उल्टो खोला।
ओके, ल, यो नेपालको उल्टो बगेको खोला रे है।
रापत्ति।
यो बाँसको लौरोले यति मजाले चल्छ है?
हजुर, यो चल्ने नै भनेको बाँसको लौरोले हो।
है।
अरू भनेको त त्यस्तै हो।
अब त्यो हातले खियाउँदाखेरि त होइन?
हजुर, त्यो त लङ क्यानो जाँदाखेरि मात्र खियाउने।
सेवादारको जस्तो त्यो उसले।
Look, one horn rhino sitting on grass. टाँडी भन्ने ठाउँमा अहिले गाडी चार्ज गरिरहेछ। यहाँनिर चाहिँ सेफ सुपर मार्केट भन्ने रहेछ। निकै सस्तोमा सामान सपिङ पनि गरेँ। र यो दामी होइन, सेफ सुपर मार्केट।
Super market.
Ratnanagar, Chitwan.
Super मार्केटमा पैसा सेभ हुँदो रहेछ कि सामान सस्तोमा पनि।
त्यही त। फेरि 25% अफ फेरि हो त्यही माथि।
त्यसमाथि।
Oh my God. Look at this rhino. अब मान्छेले त्यसो गरेर के जात के हुने छैन त्यसलाई।
हात्तीको गैँडा हो क्या हो?
Okay. Just arrived in our location in Hornbill. Same place as usual. And to remove our clothes. Okay, अहिले बेलुकाको 5:15 हुँदैछ। हामी फेरि यहाँ राप्तीको किनारतिर आएका छौँ। एकछिन इभिनिङ वक, यहाँबाट going back to hotel. There you go, two companies. मजा आ रहा है। My God. Look at this place. Right now, it's warming up right now. कति ठुलो कि है फेरि, आमामा।
अहिले थियो त्यहाँ दुईटा चरा, अहिले नि।
Too big. आजकल त यस्तो खालको रेस्टुरेन्टहरू बनाएर रहेछ। माथि बाहिर बसेर टक्क खाने।
मैले के त फोटो हान्ने त यता
दामी।
ठुक्क रन्डी यस्तो लगाउँछ मिडियाहरू, ठिक्क बेइज्जती है।
सौरा।
कस्तो कस्तो दिनेको जस्तो दिँदैन, फ्री त हो, एउटाको मात्रै। 100 रुपियाँ दिन्छ।
Elephant with the python. There we go. Christmas tree with the 1.5 liters Coke bottles, green bottle. I don't know what it's Coke. I think it's Sprite. Must be. Bad. Okay. Now, hit दिनुपर्ने भयो गाडीलाई। अहिले चाहिँ क्लियर भयो। It's getting clear. Need some time. All right, everyone, we're going to have our dinner at the moment.
कहाँ खान्छ त?
Oh my God, that is Ma'am's.
केही छैन, अब पैसा प्लेटै दिनु पऱ्यो।
त्यो त्यही हो। Anyway, she asked for fried rice and chicken fry, but we asked for
एक प्लेट भनेर।
chicken dinner set.
अब आधा नि खानु सक्दैन।
त्यही त नि, अघि त्यत्रो खाएँ है।
होइन, खाने हो नि।
सकेसम्म खाने।
होइन, अहिले धेरै सक्दिनँ होला। बिहान भए सक्थ्यो, अब राति त अलिक गाह्रै हुन्छ। अलिक भर्खर त्यो।
Peace and quiet. And this is our room. It's nice. हेर्नुपर्छ कि यो थाहै पाउँदैन, कोही बेला केमा थिचेको हुन्छ। सौराबाट फर्कियो, अब नारायणघाटतर्फ जाँदैछौँ। के अरे आउनुहोस् त।
बिहान बिहान हावा चलेको छ।
जम्मा 7 किलोमिटर रहेछ यहाँ।
सौरा?
नारायणघाट हुन्छ नि।
हो।
नारायणघाट आइपुग्यो।
7 किलोमिटर रहेछ। के त बाइपास रोड हुँदै जाने हो?
बाइपास रोड, बाइपास गाडी।
बाटो चाहिँ यस्तो राम्रो छ क्या। यता यस्तो छ, यतापट्टि यस्तो छ।
यो त हो कि बाइपास रोड, त्यो होइन।
होइन। घुमाउरो चोक छ।
हड्डी पसलतिर खाना मिठो हुन्छ कि?
जाने।
तिन मुखे। ए, हुस्सु लागेछ। यता उताभन्दा धेरै धेरै लागेको छ।
धान भयो।
अहिले हामी सौराबाट 1 घन्टा पनि लागेन, 55 मिनटमा चाहिँ मुग्लिन बजार आइपुग्यो।
मुग्लिन आइपुग्यो।
यता दाहिनेतिर जाउँ है।
अब हामी खाजा खान्छौँ। Morning breakfast.
अब
तरकारी होइन, सुन्तला मात्रै रहेछ।
परेवाहरू बाटोमै खाँदैछ।
सुन्तलै सुन्तला मात्रै देख्छ त।
तरकारी पसल कहाँनिर छ अब?
यता रहेछ तरकारी पसल।
त्यो त त्यसमा त खाएको महँगै होला यहाँ त।
यहाँ पनि रहेछ।
अलिक फर्काएर ल्याउन उता।
चेक पोस्ट पनि रहेछ यहाँ।
ओके, हामी अहिले मुग्लिनमा।
Please make sure that the key is in the vehicle.
Okay. तरकारी हेरौँ।
कफी।
यस्तो गाह्रो हुन्छ, यो त चिया जस्तो छ नि।
यहाँ को को आयो रहेछ ल हेर्ने कथा। वुल्स एन्ड वन्डर यात्रा एरोमा वासिङ राइडर।
खाना खाने होटलहरू छ यहाँ।
आबु खैरेनीसम्मको बाटो यस्तै छ के?
यस्तै हो।
यहाँबाट त चार लेनको बाटो आनन्द।
साउरो बाटोमा आइपुग्यो। आबु खैरेनी। हेलो, आबु खैरेनी। सुन्तला, यो सुन्तला छ। ठुलै छ यहाँ।
कसको आइडिया होला यस्तो गान्डा गुन्डो गर्ने है?
डिस्टर्ब मात्रै।
त्यही त नि यार। कुनै पनि देशमा देखेको छैन मैले यस्तो, नेपालमा मात्रै हो देखेको।
त्यो चाइनाले दिएको होला नि, चाइनाले बनाएको।
चाइनिजको आइडिया होला नि त।
चाइनाको आइडिया होला, चाइनाले बनाएको बाटो त। के नेपालीलाई यस्तै हाल्दैन।
म्याङ्गो यो नयाँ बाटो हो नि होइन? नयाँ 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 बाटो।
दमौली बजार आयो।
35 मिनटमा दमौली आइपुग्यो मुग्लिनबाट। हो कि म चाहिँ
दमौलीमा पनि टेम्पो चल्दो रहेछ।
ढोगी। कच्चा कच्चा आयो।
त्यो चाहिँ वान साइड मात्रै बनेको रहेछ। के हो, अलिकति मात्रै रहेछ त फेरि यहाँबाट फेरि बनेको छ फेरि। के हो त्यस्तो? त्यो अलिकति किन छोडेको होला है? त्यहाँको धुलो हेर्नु न यहाँसम्म। दमौली पुल कमिङ। यहाँ पनि फेरि यस्तो रहेछ।
बनाउँदैछ, अब काट्दैछ के अरे, अब त्यो बर्खामा फेरि जाने हो त्यो।
अँ।
माथिबाट।
दमौलीको ठाउँमा चाहिँ
त्यत्रो माथिबाट, किनभने पुल त उहाँ छ नि त। त्यसको लागि एउटा बाटो त पुरै चाक्लो गर्नु पर्यो।
कन्स्ट्रक्सन हुँदो रहेछ। यतापट्टि साइडको त्यो बाटो चाक्लो गर्ने भनेर त्यो खन्दै रहेछ, त्यो भएर यहाँ बारेको छ सेफ्टीको लागि। पुल आयो पुल, पुल आयो पुल, लामो पुल। पुलबाट खोला यस्तो देखिन्छ।
हो, मैले सास रोकेको।
ए हो, मैले त हिजो रोकेको थिएँ सास, आज त रोकिनँ।
सकिसकेको थिएँ।
हिजो सक्यो। पोखरा पनि आइपुग्न लाग्यो। We are at Vijaypur. 7:30 बजे चितवन सौराबाट हिँडेको, अहिले 11 बजे होइन, 11 बजे यो मौर्या टोलमा आइपुग्यो। 3.5 घन्टामा चितवनबाट पोखरा आइपुग्यो। बिन्दवासिनी मन्दिर। बिन्दवासिनी मन्दिर आइपुग्यो। यताबाट पनि जान्छ बिन्दवासिनी मन्दिर। Okay, bye bye, see you on next video.